गाइस, अहिले चाहिँ हामी चाहिँ यस्तो घाममा कुखुरालाई चारो पानी गर्नु आएको त हेर्नुहोस् त, पानी चाहिँ छैन रहेछ। पानी पनि के साह्रो बिग्रेको। हामी चाहिँ पानी बनाउनु जाँदैछ है साथीहरू। बाटो यस्तो छ। आसाङलाई लगेर जाँदैछु। सिम्बा किन आएको यस्तो उयसमा झोरीमा यस्तो? बुइ कुरै कुरो भयो मेरो बच्चा त। यस्तो झोरी छ पानी बनाउने बाटो चाहिँ। यो झोरी फार्दै फार्दै जानु भने खै अस्ति यहाँ भाइहरूले 2 दिन लगाएर फारेको अरे, कुनि के फारेछ हौ। अल्छी लाग्दो यस्तो हत्तु हेर्नुहोस् त। यति टाढो आइसक्यो तर पनि पानी भेटिनँ। उतै मनमै बिग्रेछ। कति हिँड्नु पनि यति झोरी बाटो। गाउँ गाउँमा उयो दिनु पर्यो सरकारले, पानी फिटर नि माइला चाहिँ। पानी फिटर हुनु एकदम जरुरी भयो। स्यालेरी दिएर राख्नु पर्यो गभर्मेन्टले, यति हेल्प गर्नु पर्यो हामीलाई। कुखुरा पाल्नु साह्रो पर्यो हामीलाई। कुखुराको दाम भने पाउँदैन, मेहनत भने कम्ता छैन। खोला आइपुग्यो अहिले चाहिँ हामी। खोला मुहानै पुग्नुपर्ने रहेछ हौ। कति बिग्रेको यो पानी। सबैको गाउँ गाउँमा फिटर देख्छु पानीको, हाम्रो गाउँमा छैन। यो खरबटेमा त के जस्तो जग्गा हौ हाम्रो। मै पानीको मुहान चाहिँ यो अरे हाम्रो। आज फर्स्ट टाइम आएँ मुहानसँग चाहिँ, नभए बाटोतिर फुस्केको हुन्छ नि।
त्यो मणिप्रसादको।
अझै
यो हाम्रो त्यो माथि।
पानी कम्ती भएछ नि त। के भएछ यो चाहिँ? पानी त गइरहेछ त अनि।
कहाँ गयो त पानी खोइ? पानी।
बल्ल बल्ल पुगेर हामीले पानीको मुहान भेटेर अब चाहिँ हाम्रो पानी जान्छ भन्ने आशा छ हो। पानीको फिटर चाहिँ एकदम जरुरी छ खरबटेमा चाहिँ। हामीलाई चाहिँ पानीको फिटर एकदम जरुरी छ।
एकदम।
एकदम जरुरी छ।
जरुरी
यो चाहिँ हामीलाई हेल्प गर्नु पर्यो सबैजनाले। यहाँ त झन् हेर्नुहोस् त साथीहरू, आमा सिमरायो कति खाने अब सिमरायो। को कोलाई मनपर्छ सिमरायो?